हुन्छ नि, अब कसैले शब्दमा व्यक्त गर्छन्, कसैले आँसुमा व्यक्त गर्छन्। अनि अब आफ्नो जीवनको कथा हो होइन, यो मेरो लाइफमा भएको घटना होस् नहोस् होइन, तर कसैको मन छुन सक्छ, कसैको मन जित्न सक्छ, कसैको जीवनमा भएको घटना हुनसक्छ। पनि मलाई त्यो दिनहरू कता कता याद आउँछ। विगत 4 वर्षदेखि चलिरहेको सम्बन्धमा रातिको गुड नाइट भएको, रातिको good night I love you अनि 3 चोटि उम्मा खाएको म, रातिको 3 चोटि उम्मा खाएको म। बिहानको म्यासेजले मलाई आकाश झारे जस्तो, जिन्दगीबाट खसे जस्तो, अनि आफ्नो जिन्दगीसँग अब म जिन्दगीमा बाँच्दिनँ भने जस्तो म्यासेज देखेर I need a breakup, अब म रिलेसनमा बस्न सक्दिनँ, अब हामी एक हुन सक्दैनौँ। त्यो म्यासेज जहाँ गुड मर्निङ हुन पर्थ्यो त्यहाँ सम्बन्ध टुट्नेको म्यासेज देखेर मेरो आँखाबाट आँसुको झरी पर्न थाल्यो। सानो, तिमी यस्तो किन के गर्दैछौ? तिमीले मलाई किन छोड्न लागेको? यो मेरो मुखबाट राम्ररी खस्किएको नै थिएन। मेरो प्रश्न झर्दा झर्दै उसको उत्तर आउँछ, तेरो के नै औकात थियो र मसँग रिलेसनसिपमा बस्ने? तेरो के नै हैसियत थियो मसँग रिलेसनसिपमा बस्ने? तँलाई माया गर्नु नै मेरो गल्ती हो, तँलाई माया गर्नु नै मेरो गल्ती हो, तँसँग रिलेसनसिपमा म भुलेर बसेछु। न तेरो केही औकात, तेरो अनुहार हेर्दा कुच्चेको दाडु जस्तो, तँलाई तेरो अनुहार अनि तेरो आवाज सुन्दा मलाई घिन लाग्छ। अब त मेरो जिन्दगीमा कहिले पनि छैनस्, त मलाई यो जिन्दगीबाट टाढा राख्दे। यो म्यासेज सुन्दा सानो, मैले के नै गरेँ तिमीलाई यस्तो? म तिमीलाई माया गर्छु, म तिमीलाई चाहन्छु, तिमीलाई म धेरै चाहन्छु। अनि यो सुन्दा यो शब्द झर्दा झर्दै उसले भन्छन्, तैँले मलाई माया गर्दिस् तर मायामा के नै पुर्याइदिस् मेरो? तेरो औकातले भ्याउँदैन थियो, तेरो औकातले मसँग माया गर्न भ्याउँदैन थियो। अनि म आँसुको बरिन्द्र झार्दै, यदि तिमीले मेरो मायालाई बुझेको भए नि आज पनि तिम्रो मुखबाट सानो र माया सिर्फ मेरो लागि हुन्थ्यो होला। आज तिम्रो जीवनमा कोही तिम्रो औकातसँगको मान्छे आएको छ, याद राख सानो, 4-4 वर्षसम्म तिम्रो त्यो औकात नबने सदैव तिमीलाई खुसी राख्ने म मात्र थिएँ। तँ जस्तो त मैले हजारौँ केटा पाएको छु, त्यसको अर्थात् म त्यो हजारसँगै बसेको होइन, सिर्फ तँभन्दा राम्रो केटा पाएर बसेको हो। सानो, त्यो हजारमा तिमीले मैले कहिले पाएनौ। Don't call me सानो, म तेरो अब सानो होइन, मेरो नाम यो हो, मेरो नामले प्रनाउन्स गर। अब मलाई सानो भन्नुपर्ने कुनै जरुरत छैन तैँले। हस्, अब तिमी नै त्यही चाहन्छौ भने म पनि त्यही चाहन्छु। अब म तिमीसँग जिन्दगीमा तिम्रो पर्खाइमा बस्नेछु, त मलाई नपर्खी, म अरू कसैको हात समातेर खुसी भएर जीवन अघि बढाउँछु। अनि म तँलाई अब 5 मिनटको समय दिन्छु, सिर्फ 5 मिनटको समय दिन्छु। तँलाई के भन्नु छ, तँलाई के गर्नु छ गर। अनि त्यसपछि म तँलाई मेरो फेसबुक, मेरो इन्स्टाग्राम, मेरो वाट्सएप अनि मेरो सबै ठाउँबाट हुँदा हुँदा अब म तँलाई मेरो मनबाट नै ब्लक गर्छु। तँसँग मेरो नाम गाँसिनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गल्ती हो। गल्ती त धेरै गरेको थिएँ मैले यो जिन्दगीमा, तर सजाय त्यहाँ पाएँ जहाँ मैले गल्ती नै गरेको थिइनँ सानो। आज हाम्रो छुट्टै संसार हुन्थ्यो। जतिखेर म तिम्रो मायाको लागि तडपेको थिएँ त्यतिखेर तिमी नै उत्तिकै तडपेको भए सायद आज हाम्रो छुट्टै संसार हुन्थ्यो। आज तिमी अरू कसैको हातमा खुसी छौ रे, अनि म तिम्रो यादमा आज पनि यो घरको चार दिवारको कोठामा बस्छु, बस तिमीलाई पर्खेर बस्छु। कुनै बेला म तिमीसँग तिम्रो तस्बिर माग्थेँ, आज त्यही तस्बिर हेरेर तिम्रो याद अनि तिमीलाई माग्ने कुरामा दिनरात तडपिरहन्छु। साथ पाउनु र आश पाउनु सबैभन्दा ठुलो कुरा रहेछ जिन्दगीमा, जुन पाउन नि गाह्रो अनि गुमाउन नि गाह्रो, जुन पाउन नि गाह्रो अनि गुमाउन नि गाह्रो। अब दोस्रो भागमा म मेरो केही शब्द अझ भन्नेछु अनि यहीँ समाप्त हुनेछु। धन्यवाद।
हतार।
आँसु आयो।
म निशब्द भएँ है।
अझै बिग फ्यान, बिग फ्यान।
राज भाइ, बिहान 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 यस्तो निशब्द बनाइदिनु भएन है।
धेरै राम्रो थियो। अब पार्ट टूबाट चाहिँ कसैको आँखामा आँसु आए भुलचुक हुँ, कसैको मनमा कसैको लाइफमा रिलेटेड भए मलाई माफ गरिदिनु। अनि मेरो प्यारो सुशान्त दादाले मलाई इगरली वेट गर्नुभएको छ। दादा, it's a part two for you also. अनि
जितिरहेको छौ रे कसको मन रे राज?
जितिरहेछौ रे आजभोलि अरू कसैको मन, हाम्रो कहानी सुनाएर, जहाँ म गलत र आफू सही बताएर, जहाँ म गलत र आफू सही बताएर, यसरी नै आज जसरी माया पाएको छु। जब उसले मलाई छोडेर गएकी थिइन्, कसैको साथ अनि कसैको मायाको आश हुँदाहुँदै जसरी मलाई उसले छोडेर गएकी थिइन्, अनि त्यहाँबाट म मेरो जिन्दगीसँग हार नै खाएँ। उसले मलाई जीवन जिताउन सिकाएकी थिइन्, आज मैले उसकै लागि आफ्नो जीवन सुम्पिएको थिएँ, उसले नै मलाई हराएर गए। अनि बिस्तारै बिस्तारै म आफ्नो मनलाई, आफ्नो दुःख अनि आफ्नो पीडा मनमा लिँदै थिएँ। त्यो मनमा दुःख पीडा लिँदै एउटा बन्द कोठामा, एउटा अँधेरी कोठामा बस्दा म डिप्रेसनको शिकार भएछु। म डिप्रेसनको शिकार भएछु। डिप्रेसनको स्टेज 1, स्टेज 2 अनि स्टेज 3 हुँदो रहेछ। मलाई थाहा थिएन म थर्ड स्टेजसम्म पुग्छु भनेर। मलाई उसको याद धेरै नै आउन थालेको थियो अनि उसको साथको धेरै नै आश राखेको थिएँ। ऊ फर्किआउँछ भनेर म त्यो दोबाटोमा सदैव बसिरहेको थिएँ। उनी आएनन्। उनको दिन प्रतिदिनको उसको टिकटक, इन्स्टाग्राम स्टक गर्दा सदैव अरू कसैलाई मलाई सधैँ भन्ने शब्द अरू कसैलाई शब्द भइरहेको रहेछ। त्यो देख्दा अझ मलाई पीडा हुन थाल्यो। झन् झन् आफ्नो डिप्रेसनको लेभल बढ्दै गयो। कसैको डिप्रेसनको लेभल बढ्दाखेरिको त्यो अनुभव कस्तो हुन्छ। आफ्नो जीवनसँग हार्न मन लाग्यो, आफ्नो जीवनलाई त्याग गर्न मन लाग्यो। एकचोटि त्यागेँ, मरेन। आफ्नो जीवन त्याग गर्नलाई दोस्रो पटक प्रयास गर्दा पनि भगवान्ले साथ दिए। अनि तेस्रो पटक चाहिँ अब म जीवनलाई केही गरेर देखाउँछु, अब म मेरो जीवनलाई केही गरेर देखाउँछु। मलाई अब कसैको आश लाग्दैन, कसैको साथ चाहिन्छ भन्दिनँ म। कसैको आश लाग्दैन अनि मलाई कसैको साथ चाहिँदैन भन्दिनँ म। चाहिन्छ, तर साथ दिने कोही छैन। एउटा बन्द कोठामा त्यो आफूलाई निदाउनको लागि, आफ्नो ज्याउलाई, आफ्नो जिउ शरीर तन मनलाई सम्हाल्नको लागि दुईटा क्याप्सुलमा बाँचेको थियो मेरो जिन्दगी। कहिले डिप्रेसनको त कहिले निदाउनको लागि स्लिपिङ ट्याब्लेट्स, दिन प्रतिदिन त्यसको डोज बढ्दै गएको थियो। अनि मैले बिस्तारै एउटा निर्णय गरेँ, आफ्नो इन्स्टाग्राम, आफ्नो फेसबुक अनि आफ्नोसँग भएको सबै कुरा बदलिएर म मेरो नयाँ लाइफ, मेरो नयाँ जीवन सुरु गर्छु भनेर सबै छोडिदिएँ। अनि उसको याद त आउँथ्यो, उसको फोटो त आज पनि गुगल्स फोटोमा राखेँ, उसको याद आउँछ, म ग्यालरीमा राख्दिनँ भनेर। अनि बिस्तारै आफ्नो जीवनको पाइला अघि सार्दै गएँ। बिस्तारै आफ्नो जीवनको पाइला अघि सार्दै गएँ। मलाई कसैको आश पनि लागेन अनि कसैको साथ चाहिन्छ भन्ने पनि भएन। अनि यही क्रममा आफ्नो दुःख अनि आफ्नो पीडा मनमा लिएर अलिअलि हाँस्न सिकिरहेको थिएँ। बिस्तारै डिप्रेसनबाट नि बाहिर निस्किरहेको थिएँ। त्यही क्रममा नेपाली सञ्चारमा क्लब हाउस भन्ने नयाँ एप आएको रहेछ। त्यही क्रममा क्लब हाउसमा
हेलो दाइ, दाइ सुन्नु न एकचोटि दाइ। हेलो राज दाइ।
हजुर।
I am big fan of your sir दाइ।
कस्तो बिचमा बोल्या हो र भने छ्या अति।
अनि बिस्तारै क्लब हाउस भन्ने नयाँ सञ्चार आएको रहेछ। बिस्तारै बिस्तारै म क्लब हाउसमा प्रवेश गर्न थालेँ। बिस्तारै बिस्तारै आज एक दिन चलाउन आएको थिएन, भोलि एक दिन चलाउन आएको थिएन। अन्जान हुँदाहुँदै म त्यो क्लब हाउसमा जान बन्न पुगेछु। अनि बिस्तारै क्लब हाउसको कोठा कोठा, गल्ली गल्ली, अनि त्यसपछि सबै साथीहरू अनि भाइहरू, मेरो दाजु अनि मेरो दिदी अनि बहिनीहरूलाई आफ्नो पीडा भन्दै हिँड्न थालेँ। त्यो पीडा भन्दा बिचरा भने त धेरै आए, तर साथ दिने कोही आएन, तर साथ दिने कोही आएनन्। अनि त्यही क्रममा मैले क्लब हाउसमा आफ्नै साथीहरूलाई कलेक्सन गरेर, आफ्नै साथीहरूलाई बटुलेर मैले मेरो मनका कथाहरू भन्न थालेँ। मेरो पहिलो लाइन्स थियो मेरो क्लब हाउसमा, जितिरहेछौ रे आजभोलि अरू कसैको मन हाम्रो कहानी सुनाएर, जहाँ म गलत र आफू सही बताएर, जहाँ म गलत र आफू सही बताएर, यस्तो प्रकारको लाइन्स भन्दै सबैको मन जित्न सुरु भएको थिएँ।
गुनासो धेरै थियो तिमीसँग, तर सुनाउन तिमी छैनौ, मनमा त छौ तिमी। अफसोस अब जिन्दगीमा छैनौ, अफसोस अब जिन्दगीमा छैनौ। यस्तो गर्दै सबैको मन जित्न थाले। आज नि क्लब हाउसको गल्ली गल्ली कोठा कोठा म तिम्रो नाम अनि तिमी जस्तो तिम्रो आवाज कति पाउँछु कि भनेर आज नि म क्लब हाउसको कोठा कोठा अनि गल्ली गल्ली धाउँछु। अफसोस मायालु, तिम्रा नाम जस्ता त हजारौँ पाएका छन्, तर न तिम्रो आवाज कोहीसँग मिल्छ न तिम्रो मुहार। बस तिम्रो नाम देख्दा अलिकति झस्कने गर्छु, तर उसको त्यो प्रोफाइल हेरेपछि फेरि नि आफूले आफूलाई निराश राख्दै आशा राख्छु तिमी एक दिन अवश्य फर्किन्छौ भनेर। जिन्दगी वर सपना पर भएको छ। आज सपना देख्नु नै बेकार भएको छ। मुना मदन जन्मिएको देशमा प्रेम शब्द नै हार भएको छ, प्रेम शब्द नै हार भएको छ, प्रेम शब्द नै हार भएको छ।
वाह वाह वाह, खतरा है।
राज भाइ,
हजुर,
अगाडि एक लाइन त मैले भन्दा त्यसपछि त खतरा हो नि त भाइ।
thank you so much brother.
मेरो प्यारो, प्लिज त्यो
मेरो डिपी हेर्नु न यार।
अब पार्ट 3 आयो है, अब पार्ट 3 सुरु गरेँ है।
हटा यार।
मुटुमा नुन छर्किन आएको म।
मैले पार्ट 3 सुरु गरेँ है।
राज भाइ के को पार्ट 3 हो?
ल ल ल ल।
अघिको लभ स्टोरीको त लभ पार्ट 1 पार्ट 2 भयो।
ए दामी।
अनिल दाई हो? हो, ए मुनि हुँदो रहेछ है।
ल दामी ल।
ल पार्ट 3 है। जिन्दगी वर सपना पर भएको छ। आज सपना देख्नु नै बेकार भएको छ। यो मुना मदन जन्मिएको देश थियो, यहाँ प्रेम शब्द नै हार भएको छ, यहाँ प्रेम शब्द नै हार भएको छ। जसले मलाई जिन्दगीसँग जित्न सिकाएको थियो, अन्त्यमा उसले नै मलाई हराएर गएको थियो। जसले मलाई जिन्दगीसँग जित्न सिकाएको थियो, अन्त्यमा उसले मलाई हराएर गएको थियो। केही समय उसँग बिताएका जीवन सम्झेर, केही समय उसले दिएको दुःख सम्झेर, अनि केही समय आफ्नो ज्यान त्यागेको समय सम्झेर, बिस्तारै बिस्तारै डिप्रेसनको शिकार भएको सम्झेर, अनि त्यो डिप्रेसनबाट बिस्तारै बिस्तारै माथि आएको सम्झेर म फेरि मेरो जिन्दगीको पाइला अघि सार्दै थिएँ। क्लब हाउसमा आफ्नो दुःख सुख सबै भन्दै म क्लब हाउसको गल्ली गल्ली चार्दै थिएँ। न कसैको आश थियो न कसैको साथ थियो। बिस्तारै बिस्तारै साथ र आश पनि पाउँदै गएको थिएँ। बिस्तारै बिस्तारै माया अनि दया नि पाउँदै गएको थिएँ। न दाजुभाइ थिए न दिदीबहिनी थिए। बिस्तारै त्यो दाजुभाइ अनि दिदीबहिनीको बोन्ड बिस्तारै बनाउँदै गएको थिएँ। बिस्तारै मैले आफ्नो डिप्रेसनको औषधि छोड्दै गएको थिएँ अनि अलिअलि खुसी हुँदै गएको थिएँ, अलिअलि खुसी हुँदै गएको थिएँ अनि त्यो औषधि बिस्तारै बिस्तारै त्याग गर्दै गएको थिएँ। अनि जिन्दगीको पाइला अघि सार्दै गएँ, आफ्नो दुःख पीडा बोल्दै गएँ। पीडा के हो मलाई नसोध मायालु, तिमी आँसुमा व्यक्त गर्छौ अनि म मुस्कानमा लुकाउने गर्छु। कसैले भन्ने गर्थे त कति हाँस्छस् भाइ, सबैको मन छुने गरी सबैलाई कति गर्छस्, तेरो मनमा दुःख पीडा के छ? कसैको साथको लागि मैले मेरा सारा कथा व्यथा बताएका थिएँ अनि आजसम्म नि त्यसले मलाई साथ छोडेन, सदैव खुसी दिएर राख्यो। अनि यसरी नै म यसरी नै आफ्नो दुःख पीडा भनिरहेको क्रममा मलाई आज पनि याद छ त्यो लाइन्स, मलाई आज पनि याद छ त्यो लाइन्स। मैले त्यो लाइन्स भनिरहेको क्रममा मैले उसलाई फलोड बाई the स्पिकरको मुनि देखेको थिएँ। अब मलाई पाउनु छैन नयाँ खुसीहरू, जति खुसी पाएको छु त्यो गुमाउन नपरोस्। जिन्दगीको यात्रा त्यहाँसम्म लग महोदय, जहाँ दुःखले हात जोडोस् अनि खुसीले हात थामोस्। यस्तो लाइन्स भनिरहेको क्रममा उनी मुनि आएकी थिइन्। आज पनि याद छ मलाई उसको त्यो गुलाबी ओठ, पुक्क परेका गाला अनि त्यो स्ट्रेट गरेका कपालमा थोरै हाइलाइट गरेका। सायद स्न्यापबाट खिचेको सेल्फी हुनपर्छ उसको, सायद स्न्यापबाट खिचेको सेल्फी हुनपर्छ उसको। हेर्दैमा स्वर्गको अप्सराभन्दा कम थिएनन्। मलाई उसलाई देखेपछि मैले सबै मेरो सम्पूर्ण मेरो परिवारलाई भने, सबैलाई दाइ र दिदी बनाएर जाने मान्छे उसलाई मैले तिमी भन्न थालेँ।
फलोड बाई the स्पिकरबाट मैले उसलाई माथि तानेँ अनि मैले उसको लागि पहिलो पटक केही लाइन्स भनेको थिएँ, मसँग जीवनमा खुसी बाँड्न त हजारौँ मान्छे छन्, तर दुःख बाँड्न मात्र म तिमीलाई रोज्नेछु। दुःखमा बिचरा भन्ने त धेरै आएका थिए, तर साथ दिन मात्र तिमीलाई रोज्नेछु। के तिमी मेरो दुःखको सहारा बन्छौ? हो, यो लाइन्स मैले उसको लागि पहिलो पटक भनेको थिएँ। उनी केही नबोली उसले आफ्नो माइक ब्लिङ्क गरेर मात्र बसिन् अनि उसले मलाई फलो गरेकी रहेछिन्। अनि मैले नि उसलाई फलो गरेँ, अनि मैले नि उसलाई फलो ब्याक गरेँ। अनि त्यसपछि म जहाँ जहाँ जान्थेँ ऊ सदैव मेरो पछि पछि लागेर मैले भनेको गीतको सदैव मलाई मोटिभेसनको लागि आफ्नो माइक ब्लिङ्क गर्दै जान्थिन्, आफ्नो माइक ब्लिङ्क गर्दै जान्थिन् अनि सदैव मलाई साथ अनि माया गर्थिन्। अनि उनी बिस्तारै मसँग इन्स्टाग्राममा नि बोल्न थालेकी थिइन्। मैले इन्स्टाग्राममा फलो गरेकी रहेछिन्, मैले इन्स्टाग्राममा पनि फलो ब्याक दिएँ। अनि उसको त्यो इन्स्टाग्राममा मैले ऊ आएकै बेला केही लाइन्सको टिकटक बनाएको थिएँ। मान्छेले ऐना हेर्न अवश्य छोडिदिन्थ्यो होला, मान्छेले ऐना हेर्न अवश्य छोडिदिन्थ्यो होला यदि ऐनाले चित्रको ठाउँमा चरित्र देखाउने भए। अनि त्यसमा उसले रिप्लाई गरेकी थिइन्, म हजुरको बिग फ्यान, मलाई हजुरको भोइस एकदमै मनपर्छ, तपाईँको आवाजमा अर्कै जादु छ, त्यो आवाज जति सुने पनि मलाई सुनौँ सुनौँ लाग्ने आवाज छ, त्यो आवाजमा यस्तो मिठास छ, सबैको बितेका पलहरू बताउने तिम्रो त्यो आवाजको म सदैव गुलाम हुनेछु, म सदैव गुलाम हुनेछु। के तिमी मेरो साथी बन्छौ? उसले नै मलाई साथीको प्रस्ताव राखिन्, उसले नै मेरो साथीको प्रस्ताव राखी। अनि मैले हामी साथी हुन्छौँ, मैले तिमीलाई पहिल्यैदेखि याद गरेको थिएँ, तिम्रो यस्तो थियो, तिमी सदैव मलाई साथ अनि सपोर्ट गर्थ्यौ। बिस्तारै बिस्तारै गर्दै हामी दिनचर्या अघि बढाउँदै गयौँ, आफ्नो मनको कुराहरू भन्दै गयौँ। मलाई मेरो जीवनको कथाको नराम्रो पात्र बन्नु थिएन माया, बस केही समय अनि केही परिस्थितिले मलाई नराम्रो बनाएको थियो। जीवनमा गल्ती त मैले हजारौँ गरेको थिएँ, तर सजाय त्यहाँ पाएको थिएँ जहाँ मैले गल्ती नै गरेको थिइनँ, जहाँ मैले गल्ती नै गरेको थिइनँ। अनि आफ्नो जीवनमा बितेका पलहरू बताउँदै जाँदा उसले नि बिस्तारै बिस्तारै आफ्नो जीवनको कथा बताई। ऊ पनि 10 वर्ष होस्टेल बसेकी रहेछिन्, म पनि 10 वर्ष होस्टेल बसेको। ऊ पनि आफ्नो आमा बुबाबाट टाढा भएकी अनि म पनि आफ्नो आमा बुबाबाट टाढा भएको। उसको नि 4 वर्षको सम्बन्ध टुटेको अनि मेरो नि 4 वर्षको सम्बन्ध टुटेको। बिस्तारै बिस्तारै हाम्रो सबै कुरा मिल्दै गयो, बिस्तारै बिस्तारै हाम्रो सबै कुरा मिल्दै गयो। अनि हामी एकअर्कासँग जसरी मेरो पुरानो दिनहरू सुरु हुन्थ्यो त्यसरी नै गुड मर्निङबाट सुरु हुन थाल्यो अनि गुड नाइट पनि उनीसँगै हुन थाल्यो। एउटा क्लब हाउसमा भेटेको उसलाई, एउटा क्लब हाउसमा भेटेको उसलाई थाहै नपाई कसरी कुरा गर्दा गर्दै उनीसँग कुरा गर्दा गर्दै कसरी सम्बन्धमा पुगे अनि उसँग माया भयो मलाई नै थाहा भएन। साथीको प्रस्ताव राख्ने उसले आज म उसलाई प्रेम प्रस्ताव राख्नलाई आतुर भएर वेट गरिरहेको थिएँ। साथीको सम्बन्ध राख्छु भन्ने मान्छेलाई प्रेममा परे म भन्दाखेरि आफैलाई लाज, निर्लज्जित अनि लज्जित भएर कुरा भएको धेरै भइसकेको थियो। म तिमीलाई धेरै चाहन्छु माया, तिमीलाई आफ्नो बनाउन चाहन्छु। अब त अति भयो, मेरो बिहानको घामको सूर्यको किरणसँग तिम्रो आवाज अनि तिम्रो मुहार हेर्न मन लाग्ने भएको छ। मैले तिमीलाई विगत केही समय अघिदेखि मन पराएको, आज म तिमीलाई प्रेम प्रस्ताव राख्नेछु भनेर आफ्नो मनमा केही आशा लिएर मैले उसलाई म तिमीलाई केही भन्न चाहन्छु, सुन्न चाहन्छु भने म तिमीलाई भन्छु। तिम्रो आवाज नै नसुन्ने हुन्छ, जसको आवाजमा यस्तो मिठास छ त्यो आवाज नै नसुन्ने हुन्छ। विगत केही समय अघिदेखि लभ एट फर्स्ट साइटमा बिलिभ नगर्ने मान्छे, म आफ्नो जिन्दगीसँग हारेको मान्छे, जब तिमीलाई देखेँ मलाई फेरि दोहोऱ्याएर जीवन जिताउन मन लाग्यो। जोडी परेवा जस्तो फेरि दोहोऱ्याएर तिम्रो जोडी हुन मन लाग्यो अनि सदैव तिम्रो हात समातेर मलाई जीवनको अघि पाइला अघि बढाउन मन लाग्यो।
म तिमीलाई धेरै चाहन्छु, म तिमीलाई आफ्नो बनाउन चाहन्छु अनि म सदैव तिम्रो साथ हुन चाहन्छु। साथीबाट सुरु भएको सम्बन्ध थाहा भएन कसरी प्रेममा परिवर्तन भयो भनेर, तर म तिमीलाई धेरै माया गर्छु। पीडा के हो, दुःख के हो, सबै भोगिसकेको छु, तर अब सुखमा मलाई तिम्रो साथ चाहिएको छ। के तिमी मेरो साथी बन्न चाहन्छौ? म तिमीलाई सदैव मेरो दुःख र सुखको साथी बनाउनेछु। I love you, I love you and I love you. Hope so सबैलाई राम्रो लाग्यो होला, रिलेटेबल टु your life भयो होला।
साँच्ची अँ।